सन्तानको दबाब छ कि छैन, कतिको छ?
आशा गरौँ चाँडै देख्न पाउनुहुनेछ। भइदियो हुन्थ्यो, हामीले पनि तपाईँको एउटा बेबी देख्न पाए हुन्थ्यो भन्ने इच्छा राख्नुहुन्छ।
तपाईँ कि साथी नै हुनुहुन्छ, इन्जिनियर नै हुनुहुन्छ, देशको प्रधानमन्त्री हुनुहुन्छ, देश चलाइरहनु भएको छ। इन्जिनियरले चलाएको देश कसरी हेरिरहनु भएको छ?
भनौँ हाम्रो एउटा अब क्याजुअल इन्जिनियरिङ सेक्टरको मान्छेहरू हाम्रो एउटा क्याजुअल हाई हेलो त भइ नै रहन्थ्यो, साथी भनेर त नभनौँ, तर हामी अब एउटा इन्जिनियरिङ सेक्टरको भएको हुनाले चिनजान त भएकै हो। मेरो एक्सपेक्टेसन चाहिँ अलिक हाई नै थियो होइन, मैले अलिक ग्राउन्ड लेभलबाट कामहरू होला कि भन्ने सोचेको थिएँ। कुनै दिन त भेट्छु नै होला सायद, म भेट्ने मन छ, मलाई कति कुराहरू सेयर गर्न मन छ। सहज तरिकाले जान्छ कि अनि एकअर्कालाई ग्रो गर्ने हिसाबले नै बन्डिङ भइरहेछ जस्तो लाग्छ। त्यही मेरो सिनेमाको जर्नी हेर्दाखेरि चाहिँ अलिकति कन्टेन्ट बेस अनि अलिक गम्भीर खालको पात्रहरूमा चाहिँ बढी देख्नु भएको छ।
फेरि तपाईँलाई चाहिँ सिरियस नायिका भनेर सबैले चिन्दो रहेछन्, सिरियस चलचित्रहरूमा बढी चासो राख्नुहुन्छ।
सिरियस चलचित्रहरू मबाट कहिले पनि टाढा हुन सक्दैन, जिन्दगीभर सायद त्यो नजिक नै रहन्छ होला, गरी पनि रहनेछु। हे कसले रुचाउँदैन, राजेश दाई भनेको लेजेन्ड मान्छे हो होइन।
कमेडियन भन्ने बित्तिकै तपाईँको झट्ट दिमागमा आइहाल्ने कोही व्यक्ति हुनुहुन्छ?
I love Narayan Tripathi दाई। सानो एउटा पोखरीको भ्याकुता जस्तो भएर बस्नु परिरहेको छ, के समस्याले गर्दा होला है भनेर चाहिँ चासो दिए हुन्थ्यो कि भन्ने इच्छा चाहिँ छ। कतै गडबडी छ भन्ने बुझ्नु पर्यो। यो आजको सरकार भएको केसमा मात्रै आएको छैन, यो पहिलाको सरकार भएको केसमा पनि आएको छ। जोसुकै गभर्मेन्ट आए पनि त्यो गभर्मेन्ट हाम्रो गभर्मेन्ट हो क्या, चाहे मैले भोट हाले पनि नहाले पनि।
दर्शकबिन यति पनि हाम्रो साथमा हुनुहुन्छ लोकप्रिय नायिका सुरक्षा पन्त। आज भने सुपर लिगको यो अनाउन्समेन्ट कार्यक्रम थियो, यसमा चाहिँ विशेष गरी चाहिँ कमेडीको कुराहरू जोडिएको छ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
तपाईँ नायिका पनि होइन, यो चलचित्र क्षेत्रमा लागिरहँदाखेरि यो फेरि तपाईँलाई चाहिँ सिरियस नायिका भनेर सबैले चिन्दो रहेछन्, सिरियस चलचित्रहरूमा बढी चासो राख्नुहुन्छ। कमेडी चाहिँ कतिको मनपर्छ, कमेडीमा चाहिँ कसरी छिर्नुभयो?
कमेडी बिना त अब के नै हुन्छ र होइन, जीवन भनेको कमेडी बिना त अधुरो नै हो। अब त्यो जहाँ जता मौका पाइन्छ हाँस्ने हँसाउने त्यता छिरिहाल्नुपर्छ। म मौका खोजिरहेको हुन्छु, अपर्च्युनिटी खोजिरहेको हुन्छु। मेरो हुन त मेरो सिनेमाको जर्नी हेर्दाखेरि चाहिँ अलिकति कन्टेन्ट बेस अनि अलिक गम्भीर खालको पात्रहरूमा चाहिँ बढी देख्नु भएको छ। अनि त्यस्तै त्यस्तै खालको फिल्महरू पनि बढी ठोकिँदै गयो कि। अब मलाई आफूलाई चाहिँ पर्सनली दर्शकको रूपमा कमेडी फिल्महरू हेर्न मनपर्ने, गर्न पाइरहेको छु फेरि एकदम गम्भीर पात्रहरू मनपर्छ, मन नपर्ने त होइन, तर यसो नयाँ पनि एक्सप्लोर गरौँ भनेर मौकाहरू खोज्दै जाँदाखेरि अब मेरो चमेलीको पोइ भन्ने फिल्म आउँदैछ असोज 16 गते, त्यसमा चाहिँ तपाईँले भरपुर कमेडी देख्न सक्नुहुन्छ। र अर्को एउटा कमिक जनराको प्लेटफर्म भनेको सुपर कमेडी लिग, जुन अब चाँडै प्रसारणमा आउँदैछ।
यो सिरियस चलचित्रबाट अलिकति माथि उठेर यो कमेडी रोज्नु भएको त होइन?
सिरियस चलचित्रहरू मबाट कहिले पनि टाढा हुन सक्दैन, जिन्दगीभर सायद त्यो नजिक नै रहन्छ होला, गरी पनि रहनेछु। तर त्यसमा एक किसिमको पोख्तता हासिल भइसक्यो जस्तो लाग्छ अनि त्यो एक्सपर्टिजले मलाई त्यस्तो खालको पात्रहरू गर्न सहज पनि भइरहेको छ। तर यो चाहिँ अलिक च्यालेन्जिङै हो, गाह्रो गाह्रो कुरा पनि हो। कसैलाई रुवाउन सजिलो हुन्छ जस्तो लाग्छ मलाई, हँसाउन चाहिँ अलिक गाह्रै हुन्छ। त्यही भएर मैले आफ्नो त्यो साइड चाहिँ कहिलेकाहीँ स्ट्यान्डअप कमेडी गरेर हुन्छ अथवा त्यस्तो खालको सिनेमाहरूमा आबद्ध भएर हुन्छ, त्यस्तो खालको रियालिटी सोमा आबद्ध भएर हुन्छ। सो आफूले आफूलाई च्यालेन्ज गर्न खोजेको भनौँ न।
यसमा महानायक राजेश हमाल पनि हुनुहुन्छ, उहाँले गरेको कमेडीहरू उहाँले जोक्स पनि गर्नुहुन्छ, कतिको रुचाउनुहुन्छ?
हजुर। हे कसले रुचाउँदैन, राजेश दाई भनेको लेजेन्ड मान्छे हो होइन। उहाँको सिनेमाहरूमा पनि उहाँको कमिक पाराहरू हामीले देखि नै रहेका छौँ, आफ्नै स्टाइलको हुन्छ दाईको। दाई पनि हेर्दाखेरि एकदम गम्भीर अनि त्यो एक किसिमको सिरियस मुद्राको मान्छे जस्तो देखिनुहुन्छ, तर एकदमै कमिक मान्छे हो होइन। उहाँसँग छेउमै बसेर यसरी एउटा रियालिटी सोमा आबद्ध हुन पाउँदा खुसी लाग्छ। म उहाँको राजेश हमाल जोक्सको चाहिँ ठुलो फ्यान हो होइन। अब हामी त्यो मिम्सहरू कति देखिरहेको हुन्छौँ नि त, अनि त्यो आउने बित्तिकै त्यो हुन्छ नि रमाइलो लाग्छ।
जो टिममा हुनुहुन्छ तपाईँहरू, यो टिमभित्र चाहिँ कमेडी गर्न चाहिँ काम गर्न चाहिँ कतिको अलि सहज होला जस्तो कस्तो महसुस गरिरहनु भएको छ?
एक्सप्लोर गर्न बाँकी छ। अब इनिसियली टिम नहेरिकन साइन त गरिँदैन होइन, काम गर्ने कुरा त हुँदैन। सबैजना एकदम इन्थुजियास्टिक लाग्यो, स्पेसली हाम्रो डिरेक्टर जो हुनुहुन्छ एलएनजी, उहाँले एकदमै रुचि राख्नु भएको छ। उहाँले यो एउटा भिजन हामीलाई देखाइरहनु भएको छ कि नयाँ किसिमको हुँदैछ, यसमा अभिनय बेस्ड कमिक जनरा, अभिनय बेस्ड पर्फर्मेन्सहरू हामी एक्सप्लोर गर्दैछौँ भनेपछि मलाई अलिकति म आफू पनि रिलेट भयो जस्तो लाग्यो। अनि अरू जो टिम हुनुहुन्छ, जस्तै हामी क्याप्टनमा 4 जना छौँ, म छु र रविन्द्र झाजी हुनुहुन्छ, विल्सन विक्रम राईजी हुनुहुन्छ र लुनिवा तुलाधरजी हुनुहुन्छ र महागुरुमा चाहिँ आदरणीय राजेश हमाल दाई हुनुहुन्छ। सो सबैजना हामी अहिलेसम्मको यो जर्नीमा एकदम घुलमिलिरहेछौँ होइन, आइडियाहरू सेयर भइरहेछ। अनि सहज तरिकाले जान्छ कि अनि एकअर्कालाई ग्रो गर्ने हिसाबले नै बन्डिङ भइरहेछ जस्तो लाग्छ। सो
कमेडियन भन्ने बित्तिकै तपाईँको झट्ट दिमागमा आइहाल्ने कोही व्यक्ति हुनुहुन्छ?
I love Narayan Tripathi दाई। म यति सौभाग्यशाली मान्छे हो कि मैले जुन व्यक्तिलाई स्क्रिनमा हेर्दै आएँ पहिला पुरानो स्टाइल, पुरानो समयमा अलि अगाडि सानो हामी बच्चा हुँदाखेरि हामीले हेर्ने सिरियलहरू, मुभिजहरूमा नारायण त्रिपाठी दाई चाहिँ जहिले पनि हुनुहुन्थ्यो होइन। अनि उहाँको त्यो कमिक चाहिँ नेक्स्ट लेभल लाग्ने कि मलाई जहिले पनि। अनि यति सौभाग्यशाली भएँ कि मैले अब आउने मेरो आगामी चलचित्र चमेलीको पोइमा उहाँकै अपोजिटमा काम गर्न पाइरहेको छु। सो मेरो दिमागमा चाहिँ नारायण त्रिपाठी दाई एनी टाइम आउँछ, विल्सन विक्रम राई दाई पनि एनी टाइम आउँछ होइन। यति धेरै हुनुहुन्छ। अब हामीसँग कमेडीको त अब कुरै नगरौँ, अथाह कलाकार हुनुहुन्छ, कस कसको नाम लिउँ, धेरै हुनुहुन्छ।
अघि महानायक यहाँनिर सँगै बसिरहनु भएको थियो, महानायकलाई सबैले सन्तानको कुरा उठाइरहनु भएको थियो, तपाईँ पनि विवाहित नै हुनुहुन्छ, त्यस्तो सन्तानको दबाब छ कि छैन, कतिको छ?
हजुर, अब दबाब त हेर्नु के भन्नु, दबाब अलिअलि आइ नै रहन्छ। दबाब भन्दा पनि एउटा इच्छा सबले भइदियो हुन्थ्यो, हामीले पनि तपाईँको एउटा बेबी देख्न पाए हुन्थ्यो भन्ने इच्छा राख्नुहुन्छ समाजले, परिवारले, साथीभाइले, अनि मिडियाकर्मी साथीहरूले। मलाई पनि रहर छ होइन, म एकदम मन पराउने हो बच्चाहरू, आशा गरौँ चाँडै देख्न पाउनुहुनेछ। र मलाई खुसी के लाग्यो भने मलाई मात्रै आउँदैन रहेछ, राजदाहरूलाई पनि आउँदो रहेछ यस्तो प्रेसर चाहिँ। त्यो सायद एउटा सोसाइटी, हामी एउटा फ्यामिली सोसाइटी भएको कन्ट्रीमा छौँ नि त होइन, जहाँ चाहिँ हामी परिवार बालबच्चा भन्ने बित्तिकै आफ्नो पनि राम्रो होस् अरूको पनि होस् भनेर देख्न चाहिरहेका हुन्छौँ नि त। अनि त्यो माया होला जस्तो लाग्छ। त्यस्तो धेरै मुख्यमा आएर प्रेसर त कसैले दिनुभएको छैन, तर इच्छा राखिदिनुहुन्छ कहिलेकाहीँ, आक्कल जुक्कल कुरामा निकालिदिनुहुन्छ अनि ए सबैलाई रहर रहेछ भने जस्तो।
पछिल्लो समय नेपालको राजनीतिमा धेरै कलाकारहरू आउनुभएको छ, तपाईँको चाहिँ यो राजनीतिमा इन्ट्रेस्ट छ कि छैन, म पनि आउनुपर्छ भन्ने?
खै म यसमा त्यति धेरै मैले डिटेलमा त सोचेको छैन। मलाई चासो लाग्छ होइन, एउटा नागरिक तहमा बसेर, कलाकारिताको तहमा बसेर हेर्दाखेरि चाहिँ, एउटा सचेत नागरिक भएर हेर्दाखेरि चाहिँ राजनीतिप्रति चासो चाहिँ लाग्छ होइन। तर आफू त्यो पोजिसनमा गएर काम गर्ने भन्ने हिसाबले केपेबल सोचिसकेका छैन मैले आफूलाई। धेरै कुराहरू बुझ्न जान्न बाँकी नै छ। चान्चुने प्लेटफर्म होइन, धेरै कुराहरू सिरियस रहन्छ त्यहाँ, धेरै कुराहरूको अनुभव सँगाल्नुपर्छ। ह्वात्त हुत्त गएर खेलाचिपारामा गर्ने चिज पनि होइन नि त राजनीति भनेको। त्यही भएर चासो राख्छु, अलिअलि बोल्न जानेको छु, त्यही भएर मान्छेहरूले चाहिँ कहिलेकाहीँ तपाईँ राजनीतिमा पनि सुहाउन सक्छ, सुहाउन सक्ने पात्र भनिदिनुहुन्छ होइन। अनि दिमागमा त्यो कुराले चाहिँ पोक गर्छ कि ए हो रहेछ भने जस्तो। अब मैले जीवनमा केही कुरा पनि हुँदैन भन्न चाहिँ हुँदैन, भोलि जे पनि हुनसक्छ होइन। इन्जिनियरिङ पढ्दा पढ्दै कता कता कलाकारितामा त आइयो, सोच्दै नसोचेको कुरा हो, के थाहा भोलि बाटो त्यता पनि मोडिन सक्छ।
इन्जिनियरिङको कुरा गरिरहँदाखेरि तपाईँ केही साथी नै हुनुहुन्छ, इन्जिनियर नै हुनुहुन्छ, देशको प्रधानमन्त्री हुनुहुन्छ, देश चलाइरहनु भएको छ। इन्जिनियरले चलाएको देश कसरी हेरिरहनु भएको छ? एउटा इन्जिनियरले
मैले उहाँलाई इन्जिनियर भनेर त हेरेको छैन होइन, एउटा देशको प्रधानमन्त्री र एउटा स्मार्ट युवा, एउटा स्मार्ट अलि सेन्सिबल, धेरै कुराहरू एनालाइसिस गर्न सक्ने क्यापासिटीको हुनुहुन्छ कि भनेर अनुमान चाहिँ गरिरहेको छु होइन।
देशको प्रधानमन्त्री हुनु,
अब काम गर्ने शैलीहरूबाट त्यो थाहा हुँदै जाने हो। अहिले नै अब धेरै कुराहरू जज गर्न पनि सकिँदैन, यति भर्खर 4 महिना नै भएको छ। केही कुराहरू चित्त बुझ्दा छन्, केही कुराहरू चित्त बुझ्दा जस्ता छैनन् होइन। यो सायद राजनीतिमा यस्तै नै हुन्छ होला, राम्रो गर्दाखेरि पनि विरोधहरू आउने कुराहरू पनि हुन्छ, अथवा राम्रो साँच्चीकै गरेको छैन भने पनि त विरोध आउँछ नि त। अब यो के हो भन्ने कुरा बिस्तारै हामीले केही समय दिनुपर्छ कि जस्तो लाग्छ। अझै कम्तीमा नै 1 वर्ष त हेरौँ होइन, 4 महिनामा यसरी मूल्याङ्कन गर्न त सकिँदैन। तर मेरो एक्सपेक्टेसन चाहिँ अलिक हाई नै थियो होइन। मैले अलिक ग्राउन्ड लेभलबाट कामहरू होला कि भन्ने सोचेको थिएँ। थोरै त्यो फन्डामेन्टल कुराहरू, बेसिक कुराहरूमा प्रायोरिटी नपरिरहेको हो कि जस्तो देखिरहेछ है। अब त्यो मिडियाकर्मीले हामीलाई त्यसरी देखाउनु भएको हो कि हामीले देख्न नसकेको हो। तर म जुन देशमा बसिरहेको छु, म जस्ता कति नागरिकहरूलाई चाहिँ बेसिक कुराहरू, फन्डामेन्टल कुराहरू, तपाईँको फुड होइन, एजुकेसन, सामान्य चिजहरूलाई चाहिँ अझै सुदृढीकरण गरिदिएको भए हुन्थ्यो भन्ने चाहिँ इच्छा रहन्छ। I hope गभर्मेन्टले त्यो कुरा ध्यान दिनुहुन्छ होला।
एउटा कलाकारले जुनसुकै व्यक्ति सरकारमा आए पनि यो कलाकारिता क्षेत्रमा यस्तो गरिदिए हुन्थ्यो भन्ने खालको अलि के अपेक्षा राख्नु भएको छ?
मैले मतलब अहिलेको गभर्मेन्ट
अहिले जुनसुकै सरकार आए पनि जस्तै यो कलाकारिता क्षेत्रलाई, यो चलचित्र क्षेत्रलाई, तपाईँहरूका समस्यालाई यो गरिदिए हुन्थ्यो भन्ने, अहिले त देशकै कलाकार नै प्रधानमन्त्री हुनुहुन्छ।
कलाकारिता क्षेत्र भनेको एकदमै सशक्त क्षेत्र हो भनेर सबभन्दा पहिला बुझिदिनु पर्यो होइन।
नागरिकहरू चाहिँ एउटा सबैभन्दा धेरै आशावादी हुने भनेको देशको मूल नेतृत्वमा को हुनुहुन्छ, गभर्मेन्ट को हुनुहुन्छ, उहाँहरूको मुख ताक्ने हो नि त नागरिकले राम्रो गर्नको लागि। तर यदि उक्त डायस्पोरामा चाहिँ डाइरेक्ट कम्युनिकेसन भइरहेको छैन, नागरिकहरूको पहुँच पुगिरहेको छैन भने नागरिकहरूले चाहिँ कहिलेकाहीँ कलाकारहरू खोज्नु हुँदो रहेछ क्या संवादको लागि। अनि त्यति बेला हामी जस्तै सुटिङ गर्न जाँदा पनि गाउँ गाउँमा जान्छौँ, मान्छेहरूको नजिक हामी सायद गभर्मेन्ट लेभलमा हुनुहुने मान्छेहरूभन्दा पनि कलाकारहरू अझ नजिक हुन्छन् अनि हामीलाई सुनाउनुहुन्छ कि दुखेसाहरू, आफ्नो कुराहरू यताउता, तपाईँहरूको त आवाज छ राखिदिनुहोस् न यताउता भन्नुहुन्छ। सो कलाकारिता क्षेत्र पनि एउटा सशक्त ठाउँ हो, सफ्ट पावर हो भनेर पहिला मनन गरिदिनुपर्छ गभर्मेन्ट लेभलमा जो आए पनि। र यो चिजलाई चाहिँ कसरी चाहिँ भनौँ न देशमा सुधार ल्याउने, नागरिकको जीवनमा चाहिँ राम्रो प्रभाव पार्ने हिसाबले प्रयोग गर्न सकिन्छ कि भन्ने एउटा त्यो पाटो रह्यो। तर यहीँ कलाकारिता क्षेत्रमै हामी कतिजना चाहिँ अझै पनि स्ट्रगल गरिरहेका छौँ धेरै कुराहरूमा। त्यो पनि के के कमी कमजोरीहरू रहेछन्, यति ट्यालेन्टेड कलाकारहरू पनि अझै इन्टरनेसनल लेभलमा पुग्न सकिरहेका छैनन्, नेपालको सानो एउटा पोखरीको भ्याकुता जस्तो भएर बस्नु परिरहेको छ, के समस्याले गर्दा होला है भनेर चाहिँ चासो दिए हुन्थ्यो कि भन्ने इच्छा चाहिँ छ।
प्रधानमन्त्रीसँग पछिल्लो तपाईँको यस्तो संवादहरू भएको छ कि छैन?
मेरो त्यस्तो संवाद त अब पहिला, धेरै पहिला भनौँ हाम्रो एउटा अब क्याजुअल इन्जिनियरिङ सेक्टरको मान्छेहरू हाम्रो एउटा क्याजुअल हाई हेलो त भइ नै रहन्थ्यो, साथी भनेर त नभनौँ, तर हामी अब एउटा इन्जिनियरिङ सेक्टरको भएको हुनाले चिनजान त भएकै हो, कुराकानी पनि केही हदसम्म हुन्थ्यो। अहिले त्यस्तो खासै संवाद त छैन। अब
पछिल्लो समय यो ग्यासको लाइन यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर,
सरकारले चाहिँ तपाईँलाई भनिरहनु भयो नि जनताको एउटा आम भुइँ मान्छेहरूको समस्या समाधान गर्नको लागि पहल गरेन भन्नुभयो।
यो ग्यासको जुन यस्तो यो खालको यो बेसिक कुरा हो कि बेसिक कुराहरूमा प्रब्लम आउनु भनेको नै कतै गडबडी छ भन्ने बुझ्नु पर्यो। यो आजको सरकार भएको केसमा मात्रै आएको छैन, यो पहिलाको सरकार भएको केसमा पनि आएको छ। जहिले पनि कुनै पनि सरकार एउटा स्थानमा पुगेर केही गर्न खोज्दाखेरि यस्तो खालको स्थिति किन आइरहेको हुन्छ? सरकारले डाइरेक्टली चाहेर ग्यास त यस्तो अभाव गर्न त खोज्या होइन होला, विभिन्न संयन्त्रहरूको कोअर्डिनेसन नमिलिरह हो कि, कम्युनिकेसन नमिलिरह हो कि, जसले चाहिँ ग्यास डिरेक्टली सप्लाई गर्ने स्ट्यामिना राखेको छ, अधिकार राखेको छ, त्यहाँ केही कोअर्डिनेसन नमिलिरहेको हो कि भनेर सरकारले चाहिँ एटलिस्ट कम्युनिकेसनको पहल त गर्नु पर्यो र पहल गरेर चाहिँ त्यो भनिदिनु पनि पर्यो कि हामी पहल गरिरहेका छौँ। भोकल नभएर मैले यस्तो यस्तो कामहरू गरिरहेको छु भनेर नभनेर चाहिँ गर्दाखेरि पनि कति कुराहरू देखिरहेको छैन अनि हामीले चाहिँ यस्तो अवस्थाहरू सृजना भएको देखेका छौँ। तर यो एकदम ठुलो समस्या हो होइन। सरकार गठन भएको 4 महिनामै हजुरले ग्यासको लाइनमा यसरी उभिनुपर्ने अवस्था देख्नुहुन्छ भने चाहिँ यो कता कता गभर्मेन्टले केही चिजमा हेलचेक्राइ गरिरहेको छ कि, दिनुपर्ने ठाउँमा अलिकति अटेन्सन दिइरहेको छैन कि भन्ने फिल गर्छु म चाहिँ। यो अन्त्य हुनुपर्ने हो खासमा।
तपाईँको यो कमेडी यो कार्यक्रम चाहिँ दमकमा हुने कुरा आइरहेछ होइन, झापा।
होइन, अडिसनहरू विभिन्न ठाउँहरूमा छन्। हजुर, झापाको साइडमा पनि हामी अडिसनको लागि जान्छौँ, त्यहाँबाट अब त्यहाँको नयाँ कलाकारहरूलाई छान्ने प्रक्रिया।
जस्तै यो पर्यटनका कुराहरू जोडिरहँदाखेरि सबै ठाउँमा जस्तै प्रधानमन्त्रीले फेसबुकमा टिकटकहरूमा जस्तै ठाउँ ठाउँलाई जोडेर हाल्नुहुन्छ होइन। जस्तै हामीले सुनेअनुसार अनमोल केसीको एउटा फिल्म पनि प्रधानमन्त्रीले नै प्रचार गरेको एउटा पर्यटकीय क्षेत्रबाट सुटिङ हुँदैछ भन्ने पनि आइरहेको थियो।
ओके,
यस्तो कुराहरूले चाहिँ पर्यटनीय के अरे यस्तो कुराहरूले चाहिँ चलचित्रमा देखाउँदा कस्तो खालको हुन्थ्यो होला? जस्तै नेपालमा यस्ता धेरै सम्भावनाहरू छन् तर त्यहाँ डोल्पामा अहिलेसम्म चलचित्र बनेका कमै छन्, हुम्लामा कमै छन्, मुगुमा कमै छन्। यसलाई चाहिँ कसरी देखाउँदा अझै सजिलो हुन्थ्यो होला? सरकारले के गरिदिए हुन्थ्यो होला?
सरकारले यस्तो खालको चलचित्रलाई चाहिँ आफ्नो मातहतमा राख्नु पर्यो भन्नाले म पनि कर्णालीमा सुट गर्न गएँ होइन, बुलाकी भन्ने सिनेमा गर्न म लगभग 30-40 दिन त्यहाँ बसेको छु। त्यहाँ अभाव छ। सिनेमा एउटा यस्तो पेसा हो जसले चाहिँ रिसोर्सेसहरू खोज्छ कि तपाईँको बत्ती सप्लाईहरू हुनुपर्ने हुन्छ, खानपिनको कुराहरू हुनुपर्ने हुन्छ, एउटा म्यासिभ जम्बो टिम गएको हुन्छ नि त, अनि त्यो व्यवस्थाहरू नभएपछि फिल्म सुट गर्न गाह्रो हुन्छ। अब जुम्ला हुम्ला जस्तो ठाउँ जहाँ चाहिँ अहिलेसम्म पनि विकासको हिसाबले हेलचेक्राइमै छ होइन, कति रिसोर्सेस छैन नि त, त्यहाँ फिल्म इन्थुजियाजमले मात्रै सुट गर्न जाउँ भनेर त प्र्याक्टिकल्ली त पोसिबल हुँदैन नि त। हो, के कुराले गर्दा चाहिँ रोकिरहेको छ भन्ने कुरा चाहिँ एटलिस्ट यस्तो फिल्म बन्दैछ भने चाहिँ सरकारले अलिक बढी चासो दिएर एउटा ब्याकअप जसरी, एउटा गार्जेन जसरी हेरिदिन सक्नुभयो भने चाहिँ खास बन्नुपर्ने चलचित्रहरू चाहिँ त्यतै बाँकी छ कि। हामीले धेरै ठाउँ बनाइसक्यौँ, तर जति पनि यो विकट ठाउँ, ग्रामीण ठाउँहरू छ, चलचित्रले त्यो ठाउँको आवाज बोल्नुपर्ने बेला भइसकेको छ।
तपाईँले भोट चाहिँ केमा हाल्नु भएको थियो त्यो थाहा भएन, घन्टीमै हाल्ने भए पनि अहिले चाहिँ मैले घन्टीमा भोट हालिसकेपछि यो चाहिँ मैले घन्टीमा भोट हालेको यो चाहिँ सही भयो भन्ने लागिरहेछ कि छैन?
भोट भन्ने चिज एकदम प्राइभेट कुरा हो होइन, त्यसरी डिस्क्लोज गर्न मिल्दैन र तपाईँले सोध्न पनि मिल्दैन र मैले केमा हालेँ भन्ने कुरा तपाईँले नसोध्नुहोस्। तर मैले जेमा हाले पनि म हरेक गभर्मेन्ट, जो गभर्मेन्ट एउटा मेजोरिटीबाट आएको हुन्छ, अहिले त दुई तिहाईको सरकारबाट आएको छ नि त, जोसुकै गभर्मेन्ट आए पनि त्यो गभर्मेन्ट हाम्रो गभर्मेन्ट हो क्या, चाहे मैले भोट हाले पनि नहाले पनि त्यो गभर्मेन्ट त मेरो गभर्मेन्ट हो नि त। भोट नहाल्ने मान्छेको पनि गभर्मेन्ट हो, भोट हाल्ने मान्छेको त झन् अझ प्रिय नै हुने भयो। त्यसैले त्यो गभर्मेन्टलाई चाहिँ त्यो कार्यकाल उसको राम्रो होस् होइन, उसले राम्ररी गरोस्, आम नागरिक मारमा नपरोस् भनेर चाहिँ भोट नहाल्ने मान्छेले पनि पहल गरिदिनुपर्छ जस्तो लाग्छ। र भोट हाल्ने मान्छेले त डिरेक्टली पहल गरिरहेको नै हुन्छ होइन। र भोट हालेर चाहिँ जिताउने मान्छेहरूले चाहिँ गभर्मेन्टले केही चिज सोचे जस्तो गर्नु भएको छैन भने प्रश्न पनि गर्न सक्नु पर्यो। यहाँनिर आउँछ क्या, पहिला पनि हामीले अब कति गभर्मेन्ट तहमा बस्ने मान्छेहरू जो आसेपासे नजिक हुनुहुन्थ्यो होइन, उहाँहरूले कहिले पनि विरोध गर्नु भएन आफ्नो सरकारको, अनि त्यसले गर्दाखेरि खालि पछि नै लागिरहेको कि जस्तो देखिन्छ नि त। अहिले पनि त्यही प्र्याक्टिस त रिपिट गर्नु भएन नि त। यदि केही चिज साँच्ची नै गभर्मेन्टले मिस आउट गरेको छ, सोचेको छैन अथवा गर्नुपर्ने चिज गरेको छैन भने भोटै हालेको मान्छेले त झन् अझ सशक्त आवाज उठाउनुपर्छ जस्तो लाग्छ मलाई।
प्रधानमन्त्रीलाई भेट्ने चाहना छ कि छैन तपाईँको आफ्नो माग मुद्दाहरू लिएर चाहिँ?
अब let's hope कुनै दिन त भेट्छु नै होला सायद, म भेट्ने मन छ मलाई, कति कुराहरू सेयर गर्न मन छ, किनभने हामी कहीँ कतै एउटै किसिमको मान्छे हौँ जस्तो लाग्छ कि मलाई। यो क्यारेक्टरको हिसाबले भनेको होइन कि उहाँ अब इन्जिनियरिङ पढेर आउनुभयो, उमेर समूहको हिसाबले पनि होइन, अनि उहाँको जुन जुरजुर देशलाई बनाउनुपर्छ भन्ने एउटा उत्साह छ, त्यो चिजहरूले चाहिँ म रिलेट गर्छु प्राइम मिनिस्टरसँग होइन, हाम्रो आदरणीय प्रधानमन्त्रीज्यूसँग म रिलेट गर्छु धेरै हदसम्म। म तपाईँ जस्तै युवा हो होइन, कुनै दिन संवाद गर्ने मौका मिल्यो भने पक्कै पनि म तपाईँसँग बसेर संवाद गर्नेछु। के कस्ता कुराहरू, कति कुराहरू प्राइम मिनिस्टर जस्तो पोजिसनमा भएको मान्छेको ठ्याक्क टाइममा पुग्दिरह हुँदैन क्या इन्फर्मेसन, धेरै चिजलेहरूले रोकिदिरह पनि हुन्छ। के थाहा प्राइम मिनिस्टरहरूले राइट सूचनाहरू पाइरहनु भएको छैन कि, त्यो राइट सूचनाहरू अथवा धरातलमा के भइरहेछ, ग्राउन्डमा के भइरहेछ भन्ने कुरा बुझ्नको लागि प्रधानमन्त्री जस्तो व्यक्तिहरूले बेला मौकामा मान्छेहरूसँग संवाद गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। अनि इभन कलाकारहरूसँग पनि भेटघाट गर्दा हुन्छ, हामीले नजिकबाट देखेको हुन्छौँ नि त, त्यो हिसाबले कुनै दिन मौका मिल्यो भने त why not, भेट्छु, कुरा राख्छु।
उहाँले अस्ति एक्लो महसुस गरेको अभिव्यक्ति दिनुभयो फेसबुकमा।
हजुर।
उहाँले एक्लो महसुस हुन नदिनको लागि तपाईँहरूले ढुक्क कसरी गर्नुहुन्छ प्रधानमन्त्रीलाई?
अब त्यस्तो अब उहाँको स्ट्याटसले कुन औचित्यले आयो त्यो त म भन्न सक्दिनँ, तर स्ट्याटस आफैमा पनि एउटा दुःख लाग्ने कुरा चाहिँ थियो होइन, किन त्यस्तो स्ट्याटस लेख्नुपर्ने अवस्था आयो, आफ्नै कमजोरीले हो कि बा त्यो पनि एकचोटि हेर्नु पर्यो, अथवा कुन कमजोरीले गर्दा त्यो स्ट्याटस लेख्न उहाँ बाध्य हुनुभयो, त्यो कमजोरी सल्भ गर्नु पर्यो नि त। मैले चाहिँ अब अनेस्टली भन्दाखेरि एउटा नेतृत्व गर्ने सबैभन्दा हाइएस्ट पोजिसनमा भएको व्यक्ति चाहिँ कम्युनिकेसन छोड्नु हुँदैन क्या, कम्युनिकेसन is the key. संवाद चाहिँ गर्नुपर्छ, उहाँले आफ्नो स्टाइलमा गर्नुहोला। यहाँ चाहिँ फेरि कस्तो छ भने संवाद अलिकति गम्भीर तरिकाले नै गरिरहनुपर्छ भन्ने त्यो एउटा प्रेसरले पनि कहिलेकाहीँ उहाँ ओपन अप भएर नआइरहनु भए पनि हुनसक्छ। उहाँसँग मेबी त्यो खुबी छैन कि होइन, कति त राम्रो वक्ता हुन्छ नि, उहाँमा त्यो राम्रो वक्ता हुन सक्ने क्वालिटी अलिक कम हुन सक्ला होइन। हामीले यस्तो त गरिदिनु भएन कि उहाँ आएर बोल्दैमा उहाँलाई चाहिँ यस्तो बोलिस् उस्तो बोलिस् भन्दा पनि बोल्न आउनु धेरै राम्रो कुरा हो, प्रोत्साहन गरिदिउँ सो that उहाँ अझै धेरै कम्फर्टेबल्ली चाहिँ मान्छेहरूको सामु आएर आफ्नो कुराहरू राख्न सक्नुहोस् होइन, मान्छेहरूको नजिक जान सक्नुहोस्। जबसम्म मान्छेको नजिक भइँदैन, धरातलमा गइँदैन, जति नै राम्रो भिजन लिए पनि त्यो भिजन सक्सेसफुल हुँदैन। यो चाहिँ म एकदम कन्फिडेन्टली भन्न सक्छु।
हिजो पत्रकारिताबाटै कलाकारिताबाटै आएका रवि लामिछाने अहिले सभापति छन्, उहाँको त्यागको पछिल्लो समय निकै प्रशंसा गर्छन्।
हजुर।
यो त्यागलाई चाहिँ कसरी हेर्नु भएको छ?
त्याग भन्नाले अब के त्याग, उहाँले के त्याग गर्नुभयो र?
उहाँले आफू प्रधानमन्त्री नबनेर बालेन शाहलाई अगाडि सारेर देशको विकासको लागि भनेर जुन खालको एउटा त्याग गरे भनेर जनताले पछिल्लो आम मानसमा एउटा छाप छ नि।
मलाई एकदम पोटेन्सियल भएको मान्छे लाग्छ होइन, किनभने उहाँ जुन तरिकाले चाहिँ संवाद गर्नुहुन्छ, मलाई संवाद गर्ने मान्छेहरूमा मेरो बेसी ध्यान आकर्षण भन्ने भएको हुनाले मैले त भन्दैछु, उहाँ संवाद गर्न जान्नुहुन्छ कि नजिक जान, मान्छेहरूको नजिक जान सक्ने खुबी भएको व्यक्ति हो। अब त्याग होस् अथवा गेन होस्, त्यो कुरा उहाँहरूको भित्री पोलिटिकल एजेन्डामा पर्छ जस्तो लाग्छ कि मलाई। यो कुन हिसाबले बाँडफाँड भयो के भयो त्यो हामी हाम्रो सामान्य दृष्टिकोणले बुझ्न सक्दैनौँ, तर झ्याप्प हेर्दाखेरि चाहिँ कम्तीमा पनि रवि जस्तो व्यक्तिहरूले चाहिँ यो समयमा के आवश्यकता छ भन्ने कुरालाई चाहिँ एड्रेस गर्नुपर्छ। उहाँको जुन संवाद गर्ने खुबी छ त्यो खुबीलाई चाहिँ प्रचुर मात्रामा प्रयोग गर्न चाहिँ सक्नुपर्छ जस्तो लाग्छ मलाई। कति कुरा हामीलाई थाहा हुँदैन कि हामी अनुमानको भरमा बोल्नु पनि हुँदैन। पोलिटिकल डायस्पोरामा lots of conflict of interest हुन्छ, एक्सचेन्ज हुन्छ, धेरै चिजहरू गिभ एन्ड टेक हुन्छ र त्यो गिभ एन्ड टेकको यति होडबाजी चलिरहेको हुन्छ कि यता सामान्य मान्छे ग्यासको लाइनमा बसेको छ भन्ने कुरा नै थाहा पाइरहेको हुँदैन क्या जो डायस्पोरामा छन्, त्यस्तो कुराहरू मिस भइदिन्छ। सो यो कुराहरूलाई ध्यान दिने कम्तीमा पनि ल प्रधानमन्त्रीले भ्याउनु भएको छैन होला, रवि लामिछानेजी पार्टी सुदृढीकरण गर्न लाग्नु भयो होला, आफ्नो आफ्नो जिम्मेवारी बोध गर्नुभएको कम्तीमा सांसदहरू हुनुहुन्छ, अन्य व्यक्तिहरू उहाँको आसेपासेमा बस्नुहुने निकायहरू हुनुहुन्छ, कसैलाई त यो दिनु पर्यो नि त, जनताको नजिक गएर चाहिँ एकचोटि कुरा बुझ्नु पर्यो भन्ने जिम्मेवारी कसलाई दिने, त्यो क्ल्यारिफाई भइदियो भने चाहिँ अझै राम्रो हुन्छ।